माननीय जाबेता खातुन जागा, समय 7 मिनेट। त्यसपछि माननीय लालप्रसाद।
सामान्य सभामुख महोदय, मलाई मेरो जिल्लाका किसानहरूले भिडियो मार्फत एउटा पिक्चर पठाएका छन् र म उक्त पिक्चरलाई हेरेँ। अहिले चाहिँ तराईमा रोपाइँको सुरुवात भइसकेको छ र मल नपाएर किसानहरू हाहाकार मचेको छ र नजदिकमा रहेको साना किसान कृषक समूहहरूमा कृषकहरूले लामो लाइन लागेर मल प्राप्तिको लागि दिनभरि कुर्नु भएको छ, तर पनि उहाँहरूले रासायनिक मल नपाएको चाहिँ अवस्था रहेको छ। र कृषि मन्त्रालयले अस्ति भर्खरै सबै किसानहरूलाई चाहिँ मल उपलब्ध गराउने भनेर यहाँ ल्याउनु भएको छ योजना, तर त्यो कहिले उपलब्ध गराउनुहुन्छ? यो रोपाइ सकिएपछि उपलब्ध गराउनुहुन्छ कि पहिल्यै उपलब्ध गराउनुहुन्छ? मैले कृषि मन्त्रीलाई हेरिनँ, उहाँसँग म जवाब चाहन्छु। र अहिले पारी बोर्डरबाट पनि पारीबाट मल ल्याउन नदिने, एक बोरा मल ल्याएको बेलामा 10 ठाउँमा चेकिङ गराउने, भन्सार गराउन पठाउने थुप्रै दुःखहरू किसानलाई दिइराखेको अवस्था छ। उस्तै परी किसानलाई कारवाही गर्ने, मल थुत दिने त्यस्तोसम्म पनि भएको छ। र किसान र प्रहरी बोर्डरमा भएका प्रहरी बीच ठुलो द्वन्द्व पनि सृजना भएको छ। र तर पनि अहिले हाम्रो देशमा किसानहरूले मल खाद नपाएको चाहिँ अवस्था छ। यो मलका समस्याहरू कहिलेसम्म किसानहरूले भोग्नुपर्छ भन्ने म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र तत्काल किसानहरूलाई मल उपलब्ध गराइदिनको लागि पनि म सभामुख मार्फत कृषि मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, अहिले हिजोकै अविरल वर्षाको कारणले गर्दा तराईका धेरै जिल्लाहरूमा ठुलो बाढी आई ठुलो धनजनको क्षति भएको छ र धेरैजना चाहिँ दिवंगत पनि हुनुभएको छ र पहिरोमा परी बाढी डुबानमा परी दिवंगत हुनुभएको म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै घाइते भएका घाइतेहरूलाई निशुल्क उपचार गराइदिनको लागि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै उक्त परिवारलाई क्षतिपूर्ति दिलाउनको लागि र राहत व्यवस्थापन गर्नको लागि र विपदमा परेका जोखिम भएकालाई म तत्काल उद्धार गरी उचित व्यवस्थापन गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी म वन सामुदायिक वनको कुरामा राख्न चाहन्छु, किनभने हाम्रो यो देशको हरियो वन नेपालको धन भनेर हामीले अन्तर्राष्ट्रियमा चिनाएको अवस्था छ। यहाँका स्थानीय उपभोक्ता समूहहरूलाई वनलाई चाहिँ संरक्षण गरेका छन्। हरियाली नङ्गो डाँडालाई मरुभूमिमा रहेका भूमिलाई चाहिँ हरियालीमा परिणत गरेर बोट रोपेर बढाएर हुर्काएका वनबाट आज उहाँहरू उपभोग पनि गर्न नपाएको अवस्था छ, आज वञ्चित रहेको अवस्था छ। हाम्रो देशको अर्बौँ खर्बौँको काठहरू भारतले, हाम्रै जिल्लाकोमा पनि कुरा राख्न चाहन्छु, हाम्रो जिल्लाका नदीहरू कर्णाली र बबाईका नदीहरूले अर्बौँको काठहरू बगाएर भारतमा लगेको अवस्था छ र भारतले उसले सदुपयोग गर्न पाएका छन् र हाम्रै देशका जनताले उपभोक्ता समूहले त्यसलाई उपभोग गर्न पाइराखेको अवस्था छैन। त्यस कारणले म भन्न चाहन्छु कि स्थानीय सरकार, स्थानीय समूह जुन उपभोक्ता समूहहरूले जुन वनलाई संरक्षण गरेका छन्, वनलाई बचाएका छन्, आफ्नो छोराछोरी जस्तै वनलाई हुर्काएका छन्, उनीहरूले सदुपयोग गर्न पाउनुपर्छ। यसतर्फ सरकारको ध्यान गएको छैन। हाम्रै त्यत्रो काठहरू कुहिएर डढेर डढेलो लागेर गएको छ र अरू अन्य देशले उसले सदुपयोग गर्न पाएको छ, फाइदा लिन पाएको छ, तर हाम्रै देशले चाहिँ त्यसको उपभोग गर्न पाएको छैन, त्यसलाई प्रयोग गर्न पाएका छैन। त्यस्तो यो कुरालाई चाहिँ सरकारले ध्यान कहिले दिने हो म भन्न चाहन्छु, अर्बौंको काठ मलेसियाबाट लगायत देशबाट हाम्रो देशमा भित्र्याउने, तर आफ्नै देशको काठहरू सदुपयोग गर्न नसक्ने, चोरी निकासी बढ्दै गएको छ। त्यसकारणले यो विषयमा ध्यान पुर्याउन एकदमै जरुरी छ। र निकुञ्ज ऐन 2029 जुन आरक्षण खारिज संशोधन चाहिँ हुन जरुरी छ भन्ने म पटक पटक यसै संसदमा म कुरा उठाउँदै आइराखेको छु। र यो विषयमा पनि तत्काल यो कानुन पनि विधेयक पनि आइसक्यो, टेबल भइसकेको अवस्था छ र यसमा पनि संशोधन गर्ने चाहिँ देखिएको हुनाले मैले चाहिँ यसमा पनि गम्भीर ध्यान आकर्षण गराउनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी अहिले जुन हामीले कानुन बनाए तापनि अहिले विभिन्न स्थानहरूमा चाहिँ बाल श्रम भइराखेको अवस्था रहेको छ। जबकि अस्ति भर्खरै मैले अस्ति पनि यो कुरा राखेको थिएँ, अस्ति भर्खरै 22 गते, ज्येष्ठको 22 गते बाल दिवसकै दिन नगरपालिकाका मेयर, यी काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहले 4 जना बालबालिकाहरूलाई श्रम गर्ने सिंहदरबारका जहाँ कि बालबालिका जहाँ कानुन बन्छ, जुन ठाउँमा न्याय पाइन्छ त्यही ठाउँमा त्यही भित्र क्यान्टिनमा 4 जना नाबालिग बालबालिकाहरू श्रम गरेको अवस्थामा उनले उद्धार गरेका छन्। त्यस्तै गरी हाम्रा देशका थुप्रै ठाउँहरूमा बालबालिकाहरूलाई, कम उमेरका बालबालिकाहरूलाई पढाइदिने बहानामा आफ्नो घरमा राखेर श्रम शोषण गरिराखेको अवस्था छ। श्रम शोषण मात्रै नभएर यौन शोषण पनि गरिराखेको अवस्था छ। त्यसतर्फ पनि सरकारले कडाइका साथ यो कानुनलाई चाहिँ लागू गर्ने अवस्था देखिन्छ। त्यसै गरी हाम्रो देशमा थुप्रै खाले अहिले महिला हिंसा र महिला चाहिँ हत्या हिंसा, बलात्कारका घटनाहरू र नाबालक घटना माथिको जुन हत्या हिंसा बढिराखेको छ, त्यसमा पनि यो कानुनलाई कार्यान्वयन गर्नको लागि र कडाइका साथ कानुनलाई कारवाही गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
समय सिद्धियो मान्यज्यू, छोट्याउनुहोस्,
र अन्तिममा हिजो भर्खरै प्रकाशित एसीको नतिजामा उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म उहाँहरूको उज्जवल भविष्यको लागि र उत्तरोत्तर प्रगतिको लागि म कामना गर्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु।
छोट्याउनुहोस् मान्य सदस्य, छोट्याउनुहोस्।
हस्त धन्यवाद। जय नेपाल।